ब्रह्मा करोतु दीर्घायु विष्णु कुर्यात् च सम्पदम् हरो रक्षतु गात्राणि यस्यैषा जन्मपत्रिका। समादरणीय ज्योतिष जिज्ञासु मित्रजनहरू, श्री राधाकृष्ण ज्योतिष परामर्श च्यानलमा म उपस्थित भइसकेको छु। प्रस्तोता वैकुण्ठ शरण खतिवडा यहाँहरूलाई यस च्यानलमा हार्दिक स्वागत तथा अभिवादन गर्दछु। सदा जस्तै आज पनि म नयाँ एपिसोड लिएर उपस्थित भएको छु। आजको एपिसोड समग्र संसारका सबै व्यक्तिलाई काम लाग्ने प्रकारको छ। कतिपय व्यक्तिहरू मेरो पासमा कुण्डली लिएर आउनुहुन्छ, आफ्नो पैसा डुबाइसकेपछि अनि कुण्डली लिएर आउनुहुन्छ र मलाई प्रश्न गर्नुहुन्छ, मेरो पैसा उठ्छ कि उठ्दैन गुरु भनेर। मैले दुःखका साथ भन्नुपर्ने हुन्छ, उहाँको कुण्डली हेरेर तपाईँको पैसा उठ्दैन, उहाँ दुखी, झन दुखी हुनुहुन्छ। त्यसो भएको हुनाले यहाँहरूलाई आज मैले यस्तो कुरा लिएर आइरहेको छु, हजुरहरू पैसा डुबाइसकेपछि वैकुण्ठ गुरुकोमा नआउनु होला। पैसा डुब्नुभन्दा पहिले यो मेरो एपिसोड हेरेर मात्रै कसैलाई पैसा दिनुहोला। हो, हुनेले दिनुपर्छ, नहुनेलाई दुःख पर्दा सबैले सहयोग गर्नुपर्छ, यो पनि मानवीय गुण हो, अवश्य हो। तर हातले दियो खुट्टालाई दुःख भन्ने हाम्रो नेपाली उखान छ नि। दिन्छौँ दिन त, तर फेरि पछि कहिल्यै पनि जीवनमा उठ्दै उठ्दैन, कति गरे पनि उठ्दैन। पहिले त राम्रो बनेर न्याम्रो बनेर मलाई दिनुहोला भन्छन्, कोही आफ्नै आफन्त नै हुन्छन्, कोही आफ्ना हार्नै नसक्ने व्यक्ति हुन्छन्, कोही दुःख पाएका हुन्छन्। दिनुपर्छ, दियो तर उठ्दैन। दुःख गरेर कमाएको पसिनाको कमाई माया मार्ने धन कसैसँग पनि हुँदैन। त्यस कारण मैले आज कुन बारमा पैसा दिन हुँदैन अनि कसका हातले पैसा दिनु हुँदैन यो एपिसोड लिएर आएको छु। तपाईहरुले यसलाई राम्रोसँग हेर्नुहोला। मसँग हजार हजार कुण्डली छन् यस विषयमा, तर मैले दुईटा कुण्डली यहाँहरूलाई उदाहरणको रूपमा दिनेछु र यो भिडियोलाई अन्तिमसम्म तपाईले हेर्नुहुनेछ, जसले गर्दाखेरि उठ्ने उपाय पनि म बताउनेछु। आउनुहोस् विषयमा प्रवेश गरौँ। यदि हजुरले सोमबारमा कसैलाई पैसा दिनुभयो भने त्यो पैसा उठ्दैन, बुधबार दिनुभयो भने पनि त्यो पैसा उठ्दैन। बुधबार त जिन्दगी पैसा कसैलाई पनि दिनु हुँदैन। बुधबार लक्ष्मीको बार हो, शुक्रबार पनि लक्ष्मीको बार हो, शुक्रबार पनि कसैलाई पैसा दिनु हुँदैन। अनि बृहस्पतिबार यदि दिनै पर्यो, आफ्ना योगमा दिँदाखेरि उठ्ने योग छ भने तपाईले कहिले दिनुपर्छ त भन्दा मङ्गलबार, आइतबार, शनिबार पारेर दिनुपर्छ। यसरी दिनुभयो भने तपाईले दिएको पैसा उठ्छ। खरोबारमा दिनुभयो भने, यी सौम्यबारमा दिनुभयो भने उठ्दैन। अब कसका हातले दिनु हुँदैन भन्दाखेरि यो चाहिँ जन्मकुण्डली विश्लेषण नगरिकन, जन्मकुण्डली नहेरिकन बोल्न मिल्दैन। त यो कसरी कसरी दिने त, कसका हातले दिने कसका हातले नदिने त, यस सन्दर्भमा पनि म त्यहाँ हजुरहरूलाई अवश्यमेव बुझाउनेछु। यदि हजुरको कुण्डलीमा छैठौँ स्थानमा लग्न स्थानलाई एक भनिन्छ, मैले यहाँहरूलाई कुण्डली उदाहरण त दिइहाल्छु। जन्मस्थानलाई एक स्थान भनिन्छ, एक मानेर गन्नुहोस्। दोस्रो स्थान 2 भइहाल्यो, तेस्रो स्थान 3, चौथो स्थान 4, पाँचौँ स्थान 5, छैठौँ स्थानमा जति अङ्क भए पनि तपाईको केन्द्र, शिरको केन्द्रलाई एक मानेर गन्दा छैठौँ स्थानमा यदि मङ्गल छन् भने अथवा मङ्गलले देखेका छन् भने तपाईले दिएको पैसा जिन्दगी उठ्दैन। त्यस्तै शनि छन् अथवा शनिले देखेको छ भने पनि पैसा दिएको उठ्दै उठ्दैन, तपाईका हातले पैसा दिन हुँदैन। अर्को ग्रह राहु र केतु पनि यदि छैठौँ स्थानमा छन् अथवा देख्छन् भने उठ्दैन। र अन्तमा सूर्य छन् छैटौं स्थानमा अथवा सूर्यले देख्छन् भने त्यस्ताका हातले दिएको पैसा पनि उठ्दैन। पैसा उठ्छ कि उठ्दैन पहिले त्यो कुरा हेर्नुहोस्। छैटौं स्थानमा मंगल, शनि, राहु, केतु र सूर्यको दृष्टि पनि छैन, त्यहाँ पनि छैन भने तपाईँ पैसा दिनुहोस्, नत्र नदिनुहोस्। तपाईँको हातले दिएको पैसा उठ्दैन। अब छैटौं स्थानमा भएको नभएको त देख्न सकिन्छ, तर देखेको कुरा कसरी जान्नु भन्दाखेरि सबै ग्रहको सप्तम दृष्टि हुन्छ। शनिले तेस्रो दृष्टि देख्छन्, अर्थात् शनि चौथो स्थानमा छन् भने पनि तपाईँले दिएको पैसा उठ्दैन। तपाईँको कुण्डलीमा शनि नौ स्थानमा छ भने दशौं दृष्टिले हेरेका हुन्छन्, तपाईँको पैसा उठ्दैन। शनि 12औं स्थानमा छन् भने तपाईँले दिएको पैसा उठ्दैन। मङ्गलदेवका पनि तीन दृष्टि हुन्छन्, सप्तम दृष्टि, चतुर्थ दृष्टि, अष्टम दृष्टि। त्यसकारण मङ्गलदेव यदि एकादश स्थानमा हुनुहुन्छ भनेदेखि अष्टम दृष्टिले छैठौँ भावमा देख्नुहुन्छ, तपाईँले दिएको पैसा उठ्दैन। मङ्गलदेव 12औं स्थानमा छन् भने सप्तम दृष्टिले हेर्छन्, तपाईँले दिएको पैसा उठ्दैन। मङ्गलदेव यदि तृतीय स्थानमा छन् भने चौथो दृष्टिले छैठौँ स्थानमा देख्छन्, तपाईँले दिएको पैसा उठ्दैन। अरूको दृष्टि त एउटै दृष्टि हुन्छ, बोलिरहन परेन। सप्तम दृष्टिले देखेको छ भने पैसा उठ्दैन। राहुका पनि त्यस्तै प्रकारका दृष्टि हुन्छन्, 5, 9, 12, 7 भावमा देख्छन् अथवा स्थान आफू बसेका स्थानबाट देख्छन् राहुले। त्यसकारण त्यस्तो अवस्थामा पनि तपाईँले दिएको पैसा उठ्दैन। तपाईँले विचार गर्नुपर्छ। पहिले तपाईँको कुण्डली विश्लेषण गर्नुहोस्, हेर्नुहोस्, म तपाईँलाई उदाहरण दिन्छु, अनि मात्रै तपाईँ पैसा कसैलाई दिनुहोस्। यहाँ तपाईँलाई मैले उदाहरणको लागि कुण्डली ल्याएको छु। एउटा सिंह लग्नको कुण्डली छ। यो एउटा 2032 साल भदौ 8 गते बिहानको जन्म भएको कुण्डली हो, सिंह लग्नको कुण्डली। जन्म कुण्डलीमा हामी देख्न सक्छौँ सूर्य, बुध, शुक्र छन् लग्नमा। चतुर्थ स्थानमा राहु हुनुहुन्छ भने अष्टम स्थानमा चन्द्रमा, नवौं स्थानमा बृहस्पति र दशम स्थानमा मङ्गल र केतु। यो कुण्डलीमा तपाईँ हेर्न सक्नुहुन्छ शनिदेवले छैठौं स्थानमा देखेको हुनाले, 12औं स्थानमा बसेका शनिले छैठौं स्थानमा स्पष्ट रूपमा देखेको हुनाले यी जातिकाले दिएको पैसा कहिल्यै उठ्दैन। मैले हजारपल्ट भनिसकेको कुण्डली हो, हेरिसकेको कुण्डली हो, मसँग हजार उदाहरण छन्। यो एक उदाहरण तपाईँ हेर्न सक्नुहुन्छ। अर्को एउटा कुण्डली छ, 2045 साल जेठ महिना 6 गते बिहान 3:15 जन्म भएको कुण्डली हो, तपाईँ हेर्न सक्नुहुन्छ। अर्को पनि कुण्डली छ, यो काठमाडौँको कुण्डली हो, काठमाडौँमा जन्म भएको व्यक्तिको कुण्डली हो। मीन लग्न छन्। दोस्रो स्थानमा तपाईँ देख्न सक्नुहुन्छ बृहस्पति, तेस्रो स्थानमा सूर्य र बुध, चौथो स्थानमा शुक्र र चन्द्रमा, छैठौँ स्थानमा केतु, दशौं स्थानमा शनि, द्वादश स्थान अर्थात् 12औं स्थानमा मङ्गल र राहु रहेका छन्। यिनको पैसा कति डुबो डुबो, पसलमा दिएको उदाहरण पनि उठ्दैन, कसैले दिएको कुरा पनि उठ्दै उठ्दैन। यो कुण्डली हेर्नुहोस्, किनकि यहाँ के छ त भन्दाखेरि छैठौँ स्थानमा स्वयं केतुदेव विराजमान छन् भनेदेखि 12औं स्थानमा बसेका मङ्गल र राहुको पनि दृष्टि छ, यहाँ दिएको पैसा उठ्दैन। अब के गर्ने त? कमाई त गयो, दुःखको कमाई गयो, आफ्नो पसिना गयो, लुटेको चोरेको धन होइन यो, किनभने हामीले मेहनत गरेको धन हो। लुट्नु चोर्नु कसैले हुँदैन, कसैको खानु हुँदैन। जन्म जन्मान्तरमा पनि यो पैसा तिर्नुपर्छ अर्काको ऋण ल्याएपछि। त दिँदै दिँदैन, अब के गर्नु त? त्यस्तो अवस्थामा दुईटा कुरा छ, एउटा अनारको रस बनाउने, अनारको रसले रुद्राभिषेक गर्ने र तपाईँको जन्म कुण्डलीमा कुन ग्रहका कारणले तपाईँको पैसा उठिरहेको छैन त्यो कुरा चाहिँ सङ्कल्पमा मिलाएर रुद्राभिषेक गर्ने एक उपाय। दोस्रो सटिक उपाय छ, तर अलि लामो छ, पक्का हुन्छ, 100% हुन्छ। यो प्रयोग गरेको विधान हो, हेर्न सक्नुहुन्छ तपाईँ। यदि पैसा उठेन भने प्राण प्रतिष्ठित हनुमानजीको मन्दिरमा जाने र हात जोडेर हनुमानजीलाई स्मरण गर्दै गर्दै 11 परिक्रमा लगाउने।
11 परिक्रमा लगाइसकेपछि हनुमानजीको अगाडि बस्ने र 11 आवृत्ति हनुमान चालिसा पाठ गर्ने। अनि हनुमान चालिसा पाठ गरिसकेपछि हातलाई अञ्जली बाँधेर यसरी, हे भगवान, फलाना नाम गरेका व्यक्तिले मेरो दुःखको कमाई, पसिनाको कमाई खाइदियो, आजसम्म दिएन प्रभु, मैले अनेकौं उपाय गरिसकेँ तर पनि मलाई दिएन, त्यसो भएको हुनाले हजुरले कृपा गर्नुहोस् म माथि भनेर हनुमानजीको प्रार्थना गर्ने, करबद्ध गरेर यस्ता प्रकारले हात अञ्जुली थापेर आशीर्वाद लिने, ढोग्ने। यो प्रक्रिया कति बार गर्ने त भन्दाखेरि 11 मङ्गलबार गरिसकेपछि तपाईलाई आफै पैसा दिन आउँछ। राधे राधे। तर भावना पूर्वक, प्रेमपूर्वक गर्नुपर्छ, किनकि भगवान भातका भोका हुँदैनन्, भगवान भावका भोका हुन्छन्। त्यसो भएको हुनाले भगवान हनुमानजीको यस्ता प्रकारले प्रार्थना गर्नुहोस्, तपाईको डुबेको पैसा उठ्छ। जय श्री राधे। आजका मेरा वाणीलाई म यहीँ विश्राम गर्छु। जय श्री राधे।